धन्यवाद उद्घोषक कमरेडलाई। यो आदिवासी जनजाति मगर संघ नेपालको राष्ट्रिय भेलाका सभाध्यक्ष तथा संघका अध्यक्ष कमरेड, हाम्रो पार्टी स्थायी समितिका सदस्य तथा पूर्व मन्त्री कमरेड वर्षमान पुन, पूर्व सभामुख तथा केन्द्रीय समिति सदस्य कमरेड ओन्चरी घरती, पूर्व मन्त्री तथा केन्द्रीय समिति सदस्य कमरेड शेरबहादुर तामाङ, कमरेड सुरेश आले र सबै पदाधिकारी साथीहरू र यो भेलामा उपस्थित आदिवासी जनजाति मगर संघका सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू, अहिले मैले धेरै कुरा भन्न सम्भव देखिराखेको छैन, किनभने माथि पनि हलमा एउटा त्यसरी नै बिहान 2-3 घन्टादेखि पर्खेर बसिराख्नु भएको छ। अनि एउटा जिल्लाको 300-400 जना कमरेडहरू चाहिँ फेरि चाबहिलको एउटा हलमा पर्खेर बसिराख्नु भएको छ। त्यसो भएर मैले यहाँ अहिले धेरै कुरा भन्न सम्भव देखेको छैन। मैले तपाईहरुको यो राष्ट्रिय भेलाको सफलताको शुभकामना भन्न चाहन्छु सबभन्दा पहिला त, र विषयलाई दुईजना कमरेडले मभन्दा अगाडि बोल्नुभयो, पार्टी केन्द्रका कमरेड शेरबहादुर तामाङ र कमरेड वर्षमान पुनले। उहाँहरू दुईटाले अब एउटाले अलि आर्थिक समृद्धिको पाटो, मगर समुदाय या आदिवासी जनजातिको आर्थिक जीवनमा समृद्धि ल्याउने उपाय के, हामी राजनीतिक लडाइँ त लड्यौँ, तर त्यसले केही मानिसलाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने या आदि इत्यादि मात्रै त गर्यो, आम मगर समुदायको जीवनमा के कति उत्थान भयो, के कति प्रगति भयो भन्ने प्रश्न उठाउँदै त्यसको निम्ति केही उपायहरू उहाँले सुझाउनु भयो भने कमरेड वर्षमान पुनले आदिवासी जनजातिको मुक्तिको आधार के हो, सैद्धान्तिक आधार के हो, अन्तर्राष्ट्रिय अनुभव के हो, हामी कहाँ पनि चाहिँ के भइरहेछ भन्ने बारेमा अलि बढी दार्शनिक सैद्धान्तिक विवेचना गर्दै राष्ट्रिय एकता चाहिँ हुनपर्ने, सबै आदिवासी जनजातिको बीचमा या उत्पीडित जातिको बीचमा एकता हुनुपर्ने कुरालाई राख्नुभयो। यो दुईटै कुरा आफैमा महत्त्वपूर्ण कुरा छन्, किनकि कुनै पनि राजनैतिक परिवर्तनले यदि लक्षित समुदायको जीवनमा विकास समृद्धि ल्याएन भने त्यो राजनीतिक परिवर्तन दिगो हुँदैन। फेरि त्यो राजनीतिक परिवर्तन त्यति बेलासम्म सम्भव हुँदैन जबसम्म उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको बीचमा वैचारिक ढङ्गले एकरूपता कायम हुँदैन, बुझाइमा एकता कायम हुँदैन, सङ्गठनमा एकता कायम हुँदैन, आन्दोलनमा एकता कायम हुँदैन, तबसम्म फेरि राजनैतिक अधिकार प्राप्तिको लडाइँ पनि अपुरो हुन्छ। त्यसकारण यी दुईटैको बीचमा द्वन्द्वात्मक सम्बन्ध छ, अन्तर सम्बन्ध छ, दुईटै विषयहरू सम्बन्धित छन्, एकअर्कासँग पूरकको रूपमा ती अगाडि बढ्छन्। र प्रतिक्रियावादीहरूको, पुँजीपतिहरूको जहिले पनि उनीहरूको सिद्धान्त भनेको श्रमजीवी र उत्पीडित समुदायमा फुट ल्याउने र आफ्नो शासन लम्ब्याउने, यो उनीहरूको कहिले पनि योभन्दा बाहिर उनीहरू जाँदैनन्। जनतालाई फुटाउने, उत्पीडित श्रमजीवी वर्गलाई फुटाउने र आफ्नो शासनलाई लम्ब्याउने भने उत्पीडित वर्गको हितको दृष्टिकोणले, श्रमजीवीहरूको हितको दृष्टिकोणले मार्क्सवादले सिकाएको के हो भने आपसमा एकता कायम गर्ने र प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध सशक्त आन्दोलन र विद्रोह सङ्गठित गर्ने, मुक्ति आन्दोलन सङ्गठित गर्ने। त्यहाँदेखि यो दुईटा वर्गको दुईटा दर्शन, फिलोसफी, दुईटा स्ट्रेटेजी, दुईटा रणनीति र त्यस अन्तर्गतका कार्यनीति चल्दै आएका छन् विश्वव्यापी रूपमा। नेपालमा पनि हामी कम्युनिस्टहरूले चाहिँ, र त्यसमा पनि मलाई आज तपाईहरू यो आदिवासी जनजाति मगर संघको केन्द्रीय समिति या यो राष्ट्रिय भेला उभिएर तपाईहरुसँग कुरा गर्दा गर्दै मैले जति बेला आन्दोलनको नेतृत्व सम्हाले, 45 साल पछि हो, मैले 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडिबाट मैले पार्टीको नेतृत्व, त्यति बेलाको एउटा समूहको नेतृत्व मैले जिम्मा लिने स्थिति बन्यो। त्यहाँदेखि मेरो कोसिस भनेको उत्पीडित वर्ग र जातिको एकता कसरी कायम गर्ने, खालि वर्गको मात्रै कुरा गर्दा पनि त्यसले नेपालको ऐतिहासिक विकासको सन्दर्भ, नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक अवस्था, बहुभौगोलिक अवस्था पनि छ हामी कहाँ। अब यो अवस्थालाई वर्गको मात्रै निरपेक्ष कुरा गरेर पनि त्यो सफलतासम्म जान सक्दैन। अब बिल्कुल फेरि जातिको मात्रै कुरा गर्यो र त्यो जातिको कुरालाई वर्गको कुरासँग जोडिएन भने पनि त्यो फेरि साँचो अर्थमा जातीय मुक्ति या राष्ट्रिय मुक्तिको लडाईँ हुँदैन। त्यो फेरि साम्प्रदायिकतातिर जाने र कहीँ न कहीँ कतै न कतैबाट प्रतिक्रियावादीहरूकै हातमा हामी खेल्न पुग्ने हुन्छ भन्ने भएर 46 सालको ऐतिहासिक जनआन्दोलनपछि जति बेला म जनयुद्धको तयारीतिर अब केन्द्रित हुँदै थिएँ र मैले योजनाहरू बनाउँदै थिएँ, तपाईहरुलाई थाहा छ, मैले देशभरिका उत्पीडित समुदायको जातीय मुक्तिको कुरालाई पनि र वर्गीय उत्पीडित वर्गको मुक्तिको कुरालाई पनि एक अर्कासँग जोडेर, किनकि त्यो एक अर्कासँग जोडिएकै छन्, त्यो जोडिएको तथ्यलाई सैद्धान्तिकरण गर्ने, त्यसलाई राजनीतिकरण गर्ने र त्यसको आधारमा योजना र रणनीतिहरू बनाउनेतिर म लागेँ। किन मैले नेतृत्व गरेको एउटा सानो समूह थियो त्यति बेला जनयुद्ध सुरु गर्दा, तर त्यो 10 वर्ष बित्दा नबित्दै झाँगिएर देशभरि कसरी गयो, पुरै राज्य लाग्दा पनि त्यसलाई दमन गर्न नसक्ने र त्यसलाई नेस्तनाबुद गर्न नसक्ने किन भयो भन्ने कुराको कुँजी चाहिँ यही वर्गीय र जातीय मुक्ति आन्दोलनलाई एक अर्कामा जोडेर अगाडि बढाउने योजना र रणनीति नै त्यसको असली कुँजी थियो, त्यसको कारण त्यही थियो। र त्यसमा पनि म आज तपाईहरुको अगाडि के भन्न चाहन्छु भने मुख्यतः मैले आदिवासी जनजातिलाई नै, जो देशको अत्यन्त ठुलो जनसङ्ख्या ओगट्छ, जसले नेपालको इतिहास निर्माणमा प्रत्येक कालखण्डमा ऐतिहासिक भूमिका खेलेको छ र पछिल्लो सामन्ती राज्यबाट सबभन्दा बढी उत्पीडित पनि भएको छ, विभेदमा पारिएको छ, त्यो समुदायलाई विश्वासमा नलिएसम्म, त्यो समुदायलाई एकताबद्ध नगरेसम्म, त्यो समुदायलाई आन्दोलित नगरेसम्म चाहिँ हाम्रो सपना पुरा हुन सक्दैन भन्ने मेरो दह्रो विश्वास र कन्भिक्सन भयो। मैले पढेको मार्क्सवादले, मैले पढेको नेपालको इतिहासले, मैले पढेको विश्व इतिहासले, दर्शन सिद्धान्तले मलाई त्यो कन्भिक्सनको लेभलमा, कमिटमेन्टको लेभलमा मलाई पुर्यायो। र त्यसमाथि मैले यो अहिले आज तपाईहरुको मगरको भेला भएर भनेको मात्रै होइन, इतिहास साक्षी छ, म रोल्पा रुकुमका मगरहरूको बीचमा गएर नै दस्तावेज लेख्न थालेँ। मेरो आधार भनेको तिनीहरू नै भए, त्यहाँका मगर समुदायका युवाहरू जो अलिकति जागरुक र चेतनशील हुने प्रक्रियामा छन् र मगर समुदायका ती श्रमजीवी जनसमुदायहरू जो असाध्यै इमान्दार छन्, सोझा छन्, मेहनती छन्, छलछाम जालझेल धेरै जान्दैनन्, उनीहरूसँगै सङ्गत गरेर मात्रै नेपाली क्रान्तिलाई अगाडि लान सकिन्छ भन्ने मेरो विश्वास भयो र म त्यहीँ गएर बसेँ। प्रत्येक पटक केन्द्रीय समितिमा दस्तावेज प्रस्तुत गर्दा म आदिवासी जनजाति, मुख्यतः मगर र अरू आदिवासी जनजातिहरूकै बीचमा र अनि खस आर्यको पनि गरिबहरूको बीचमा, गरिब खस आर्यहरूको बीचमा गएर बसेर उनीहरूका भावना, उनीहरूका मनोविज्ञान, उनीहरूको संस्कृति, उनीहरूको परम्परा, उनीहरूका चाहनाहरूलाई अभिव्यक्त गर्ने कोसिस गर्दा नै जनयुद्ध सानो समूहले सुरु गर्दा गर्दै पनि त्यो यति छिटो झाँगियो, त्यो सबै उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको एउटा साझा झन्डा जस्तो बन्न पुग्यो, मुक्तिको एउटा आन्दोलन बन्न पुग्यो र त्यो राज्यले पुरै शक्ति लगाउँदा र विदेशी प्रतिक्रियावादीहरू समेत आउँदा पनि सजिलै परास्त गर्न नसक्ने एउटा अपराजय शक्ति बन्यो। यद्यपि शक्ति सन्तुलन हामीले चाहे जस्तो ठाउँमा सिधै जान दिने थिएन विश्वको, किनकि सोभियत सङ्घको विघटन, पूर्वी युरोपको विघटन, अरू देशका कम्युनिस्ट आन्दोलन पनि रक्षात्मक अवस्थामा धकेलिएको अवस्थालाई मध्यनजर गरेर हामीले कहीँ न कहीँ युद्धलाई शान्तिमा र शान्तिलाई संविधानमा, संविधानलाई गणतन्त्रमा रूपान्तरण गर्ने मौका पाएसम्म नछोड्ने मानसिकता मेरो थियो। छोडियो भने गाह्रो पर्न सक्छ भन्ने पनि थियो। त्यसकारण म तपाईहरुको चाहिँ बीचमा भन्दा हो, अहिले चाहिँ शेरबहादुरजीले भने जस्तो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ। ओडादेखि गाउँपालिका, नगरपालिका, प्रदेश, दलितको, उत्पीडित वर्ग समुदायको क्षेत्रको पनि एउटा प्रतिनिधित्व प्रणाली भएको छ र तलदेखि माथिसम्म पहिलाको तुलनामा धेरै नै प्रगतिशील, धेरै नै रूपान्तरणकारी व्यवस्था कायम चाहिँ भएको छ। यसलाई नजरअन्दाज गर्न यो केही नै होइन भन्न हुँदैन। त्यो व्यक्ति मात्रै भएको मात्रै पनि बुझ्न हुँदैन। उपराष्ट्रपति मगर भए, सभामुख मगर भए, मन्त्री मगर भए, मगर सभामुख भएर सानै उमेरमा साँच्चै कसैले प्रश्न उठाउन नसक्ने गरी काम गरेर देखाएको पनि त हो। मगर मन्त्री अरू सबैको तुलनामा बडो तीक्ष्ण दिमागको र चाहिँ परिणाम देखाउन सक्ने मन्त्रीका रूपमा स्थापित पनि त भए। माथिदेखि तलसम्म आदिवासी जनजातिका प्रतिनिधिहरू अहिले कोही दया मायाले भएको जस्तो छैनन्। उनीहरू आफ्नै क्षमता र आफ्नै बलबुतामा, आफ्नै मेहनतमा उनले देखाएका छन्। यसमा हामीलाई, पार्टीलाई गर्व छ, मलाई गर्व छ र यो ठुलो कुरा हो। तर यो गर्व गर्दा गर्दै पनि यो अब सन्तुष्टि लिएर बस्ने ठाउँ आइसक्यो त आएको छैन। म तपाईहरुको अगाडि यो पनि भन्छु, संविधान बनाउने बेलामा भोजविक्रमजीले अहिले मलाई चाहिँ अलिकति मेरो कान अलि सुनाउने भनेर पनि भन्नुभयो। संविधान बनाउने बेलामा खसारे आए, यसो गरे, हामीले यसो गर्दा पनि सुनवाई भएन पनि भन्नुभयो। म चाहिँ के भन्छु भने कुरा त्यसै चाहिँ होइन, किनभने हामीले संविधान बनाउँदा एउटा वर्गको विचारले अथवा एउटा जातीय मुक्ति, राष्ट्रिय मुक्तिको विचारले सम्पूर्ण रूपले जितेर आएको संविधान होइन। यो चाहिँ केही जितेको केही नजितेको बीचमा, जित्ने र नजित्नेहरूको बीचमा सम्झौता गरेर बनाइएको संविधान हो। त्यसकारण यहाँ केही असाध्यै राम्रा प्रगतिशील प्रोभिजनहरू, प्रावधानहरू पनि छन् र केही चाहिँ नहुन पर्ने पनि छन्। म खालि के भन्न चाहन्छु भने म नै त्यस्तो पात्र भएँ। मैले अघि भने कि 46 सालको आन्दोलनपछि वर्गीय मुक्ति र जातीय मुक्तिको फ्युजन गरेर मात्रै नेपालमा क्रान्तिलाई सशक्त बनाउन सकिन्छ र परिवर्तन सम्भव तुल्याउन सकिन्छ भन्ने मान्यताबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने, शान्ति सम्झौता, शान्ति प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर प्राप्त गर्ने पात्र नेपाली जनताले मलाई बनायो या मलाई त्यो भूमिका दियो र मैले त्यो भूमिका खेलेँ। तर म आफ्नो कन्भिक्सनप्रति, आफ्नो विचार, आफ्नो दर्शन, आफ्नो सिद्धान्तप्रति मैले धोका दिन्न। मैले जो वर्गलाई, जो समुदायलाई मुक्तिको कुरा सपना देखाएर आन्दोलनमा त्यति ठुलो बलिदान गरे, त्यो प्रति म जान सक्दिनँ भनेर संविधान सभामा तपाईहरुलाई थाहा छ, मैले जातीय मुक्तिसँग सम्बन्धित आदिवासी जनजाति मुख्य रूपमा र अनि दलित महिला सबैको हकमा पनि यही कुरामा हाम्रो सहमति होइन र छैन। त्यस अर्थमा यो संविधान अपुरो छ, अधुरो छ भनेर नोट अफ डिसेन्ट संविधान सभाको माइनेटमा बकाइदा दर्ता गरेर राख्ने पात्र पनि म नै हुँ। यो कुरा साथीहरूले दिमागमा राख्न जरुरी छ। यो कुरा बिर्सियो भने चाहिँ कता कता प्रचण्ड नि कता गयो भन्न पनि सकिन्छ, तर त्यो ऐतिहासिक तथ्य हो। त्यो मैले त्यसो नगरिकन त्यसो भए संविधानै बनाउन्न भनेको भए के हुन्थ्यो? मैले भनेको जस्तो नहुने हो भने संविधान बन्दैन भने संविधान बन्दैन थियो र के हुन्थ्यो त? हामीले जितिहाल्थ्यौँ त। यदि चाहिँ उत्पीडित वर्ग र जातिका प्रतिनिधिहरूको भनाइ कि प्रचण्डले अडान चाहिँ कति पनि कम्प्रोमाइज नगरेको भए हामी सबै जितेर चाहिँ अर्कै समृद्ध भइसक्थ्यौँ भन्ने छ भने त मैले आत्मालोचना गर्नुपर्छ तपाईँहरूको अगाडि। मैले गल्ती गरेको भन्ने हुन्छ होइन, त्यो भन्दा बढी प्राप्त हुने स्थिति त्यति बेला शक्ति सन्तुलनले दिँदैन थियो।
त्यसकारण प्राप्त हुने जति चाहिँ लिइहालौँ, जति हाम्रो आन्दोलनले, हाम्रो बलिदानले, हाम्रो पहल कदमीले जति उपलब्धि ल्याउन सक्यो त्यति चाहिँ संस्थागत गरिहालौँ, बाँकी भोलिको लागि लडाइँको ठाउँ बाँकी राखेर अगाडि बढौँ भन्ने बुद्धिमानी हो कि पुरै पाउने भए पाइन्छ नत्र मलाई एक पनि चाहिन्न भन्ने बढी बुद्धिमानी हो त? पाए 100 लिने, नपाए एक पनि नलिने भन्ने बुद्धिमानी हुन्छ र? हुन्थ्यो र त्यो बेला भन्दा त हुँदैन थियो। त्यसकारण हामीले जे गर्यौँ चाहिँ प्राप्त हुन सक्ने जति लियौँ, त्यो प्राप्त हुन सक्ने जति लिइएको थियो त्यो प्रतिक्रान्तिकारीहरूको निम्ति सही थिएन। उनीहरू बाध्य भएर आन्दोलनको रापताप, जनयुद्धको जनआन्दोलनको रापताप, जनताको अपार ठुलो समर्थन, विश्वास, सडकमा आन्दोलनको बलमा प्राप्त भएको हो नि त्यो, फेरि त्यत्तिकै प्राप्त भएको त होइन त्यो पनि। तर अहिले अलिकति सुस्ताएको जस्तो, अब चाहिँ जे जति पाइयो पाइयो, नपाएको पाइएन भने जस्तो देखेपछि अहिले हेर्नुहोस् त देशभित्र र बाहिरका प्रतिक्रियावादीहरू एक भएर यही संविधानलाई सबभन्दा पहिला प्रहार गरे नि त। यदि यो आदिवासी जनजातिको, दलितको, महिलाको, मुस्लिमको या मधेसीको या उत्पीडित समुदायको हितमा कति पनि नभएको भए त संविधानमाथि प्रहार हुँदैन थियो नि। सङ्घीयताको कुरा नभएको भए, समावेशिताको कुरा नभएको भए, समानुपातिकताको कुरा नभएको भए अहिले हत्तरपत्तर संविधानमाथि प्रहार गर्न पर्थ्यो त। उनीहरूलाई लागेको छ कि तपाईँ हामी अब कमजोर भयौँ। प्रचण्ड भन्ने आन्दोलनको नेतृत्व गर्ने, वर्गीय जातीय मुक्ति आन्दोलनको मुख्य नेतृत्व गर्ने पनि अब कमजोर भयो, पार्टी फुट्यो, के के भयो, के के भयो, र त्यसलाई साथ दिने आदिवासी जनजाति पनि सबै सुस्त आए। अब सबै कोही कता कोही कता भए। अब जनता पनि हिजोको आन्दोलनको रापताप जस्तोमा छैनन् भन्ठानेर हमला गरे हो कुरा पनि उनीहरूले त्यो ठानेका छन् र चाहिँ यही संविधानमाथि हमला गर्नुपर्छ र सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने, समावेशिता समानुपातिकता खारेज गर्ने उद्देश्यका साथ गरिएको यो प्रहार हो। त्यसकारण यति बेला हामी सबै गम्भीर हुन जरुरी छ। हामीले इतिहासमा आर्जन गरेका हाम्रो त्याग, तपस्या, बलिदान, मेहनत, रगत पसिनाले प्राप्त गरेका उपलब्धिको रक्षाको निम्ति एकचोटि फेरि जुर्मुराउन जरुरी छ। हामी जुर्मुराउन जरुरी छ। हामी जुर्मुरायौँ भने फेरि उनीहरू सक्दैनन्, उनीहरू पछि हट्न बाध्य छन् फेरि। त्यहाँदेखि यस्तो परिस्थितिमा तपाईँहरूको यो मगर मोर्चाको राष्ट्रिय भेला हुँदैछ। मलाई लाग्छ तपाईँहरूले केन्द्रीय समितिको बहुमत तपाईँहरूले कमान्ड अहिले पनि गरिराख्नु भएको छ। अहिले यहाँ विवरण पनि सुनाउनु भयो, त्यसको लागि पनि म अब त्यसकारण तपाईँहरूलाई बधाई र धन्यवाद पनि भन्न चाहन्छु। केही साथीहरू अझै तटस्थ हुनुहुन्छ भन्नुभयो, ती साथीहरूलाई क्लियर गर्न पनि चाहिँ प्रयास गर्नुहोला। अहिले भर्खरै हामी यहाँ बस्दा बस्दै त्यो सूचना मलाई प्राप्त भएको थियो। अब म जाने बेला त्यो कुरा पनि तपाईँहरूलाई पनि जानकारी दिएर अहिले भर्खरै त्यहाँ निकै चाहिँ गुत्थम गुत्था त भएको थियो। केही युवाहरू कमरेड रामकुमारी झाँक्रीलाई पुलिसले हिजोदेखि नै पक्रिन बल गरेको थियो। तथाकथित चाहिँ राष्ट्रपतिको बारेमा चाहिँ गलत बोल्यो भन्ने नाममा चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा पुलिसलाई पक्रिनै पर्यो, जसरी पनि पक्र भनेको छ भन्ने थियो। हामीले रोक्न बल गऱ्यौँ हिजो बेलुकादेखि अहिले बिहानसम्म पनि। अहिले भर्खरै खबर आयो उनीहरूले जबरजस्ती कमरेड रामकुमार झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन्। यो पनि तपाईँ मगर मोर्चाको निम्ति, मगर नेताहरूको निम्ति पनि, हाम्रो कम्युनिस्ट पार्टीको निम्ति पनि एउटा चुनौती भएको छ। उनीहरूले यहीँ हमला गरे। हेर्नु होला, हमला कहाँ गर्यो त भन्दा उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि चाहिँ हमला गर्न खोजेका छन्। त्यो त उहाँ त मलाई लाग्छ छिटै नै छुट्टी नै हाल्नु होला, तर पनि उनीहरूको नियत त देखियो नि, कहाँ प्रहार गर्न खोजेका छन्। जसले लोकतन्त्रको पक्षमा प्रखर ढङ्गले आफ्नो विचारहरू राख्ने काम गर्यो, त्यहाँ त्यो विचारमाथि, लोकतन्त्रमाथि ताला लगाउने, चाबी लगाउने जो षड्यन्त्र भएको छ, यसका विरुद्ध पनि तपाईँहरूले पनि एउटा प्रस्ताव पारित गर्नुहोला। हामी पनि फेरि पार्टीको तर्फबाट गर्नुपर्ने सबै काम गर्छौँ भन्दै फेरि पनि यो बैठकको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद।